धन्यवाद जगदीश सर। सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म निरज रेग्मी, विवेकशील साझा पार्टी चितवन जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार। मेरो चुनाव चिन्ह तराजु। सर्वप्रथम त म यहाँहरूलाई यस कोट सभामा के अनुरोध गर्न चाहन्छु भने, म आज विवेकशील साझा पार्टी चितवन जिल्ला क्षेत्र नम्बर 1 बाट उम्मेद्वार भइरहँदा के कारणले म उम्मेद्वार हुनु पर्यो, यसको बारेमा म हजुरहरूलाई सामान्य चर्चा गर्दछु। सायद यो देशमा, यो सुन्दर देश नेपालमा आज चरम भ्रष्टाचार, अस्थिर राजनीति र कुसंस्कृत राजनीति हुने थिएन भने म एक सामान्य पेसा गरेर आफ्नो जीविकोपार्जन गरिरहेको युवा, जसले यो देशको 38 वर्ष मुनिका युवाहरूको प्रतिनिधित्व गर्दछ, म आज विवेकशील साझा पार्टीको तर्फबाट क्षेत्र नम्बर 1 बाट उम्मेद्वार भइरहनु पर्ने थिएन। यसबाट यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, विवेकशील साझा पार्टी अब यो देशको समृद्धिको लागि हो। विवेकशील साझा पार्टी स्थिर राजनीतिको लागि हो। विवेकशील साझा पार्टी सुसंस्कृत राजनीतिको लागि हो। विवेकशील साझा पार्टी भ्रष्टाचार मुक्त राजनीतिको लागि हो। हामीलाई थाहा नै छ आदरणीय जनसमुदायहरू, यो देशमा विभिन्न कालखण्डहरूमा विभिन्न किसिमका राजनीतिक क्रान्तिहरू सम्पन्न भए। ती राजनीतिक क्रान्तिको उद्देश्य एउटै थियो, जनताले अधिकार पाउन सकेका थिएनन् र ती अधिकारविहीन जनताहरूको लागि अधिकार दिन सकियोस् भन्ने हेतुले विभिन्न किसिमका राजनीतिक क्रान्तिहरू यी परम्परागत पार्टीहरूले सम्पन्न गरेका थिए। राजनीतिक क्रान्तिको लागि यी पुराना पार्टीहरूलाई हामीहरू सधन्यवाद प्रकट गर्न चाहन्छौँ। हामी यी पार्टीहरूलाई, चाहे त्यो 7 सालको जननेता बीपीले गरेका क्रान्ति हुन् राणा शासन फ्याँक्नका लागि, जसले नेपालमा पहिलोचोटि प्रजातन्त्रको बिउ रोप्यो। त्यसै गरी 2046 सालमा राजनीतिक पार्टीहरूले फेरि अर्को राजनीतिक आन्दोलन गरे। तत्पश्चात खोसिएको प्रजातन्त्र 2017 सालमा राजा महेन्द्रले खोसेका प्रजातन्त्रलाई फेरि बिउताउने काम भयो। त्यसै गरी 62-63 को जनआन्दोलनले यो देशमा जबसम्म राजा रहिरहन्छ तबसम्म जनता रैती नै रहिरहन्छ, राजतन्त्रलाई कुनै पनि हालतमा चाहिँ फ्याँक्नुपर्छ भन्ने निर्णय गरेर राजनीतिक पार्टीहरूले 2062-63 सालमा ठुलो आन्दोलन गर्नुभयो र त्यसबाट यो देशले गणतन्त्रको चाहिँ फेरि एकपल्ट स्वाद चाख्न पायो। र मैले यहाँ के भन्दैछु भने, गणतन्त्र त नेपालमा आइसक्यो, अब हामीलाई अधिकारको लडाइँ लड्नु छैन। यसको लागि हामीले राजनीतिक पार्टीहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले विभिन्न कालखण्डमा राजनीतिक क्रान्तिहरू सञ्चालन गरेर जनतालाई अधिकार त दिलाउनु भयो, तर जनताको नाममा आएको अधिकार कसले प्रयोग गरिरहेको छ, यो कुरा यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। के हामीले अधिकार पाएका छौँ त? के जनता अधिकार सम्पन्न भएका छन् त? अब हामी यो प्रश्नको उत्तर दिन सक्षम हुनुपर्छ। आदरणीय जनसमुदायहरू, राजनीतिक पार्टीहरूले, यी परम्परागत राजनीतिक पार्टीहरूले अधिकारका लडाइँ त लडे, तर आचरणको लडाइँ लड्न सकेनन्। आचरण राजनीतिमा अनिवार्य हुनुपर्नेछ। विवेकशील साझा पार्टीले पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता जस्ता चार आधार स्तम्भहरूलाई राजनीतिमा मूल्य मान्यताको रूपमा स्थापित गरेको छ। विवेकशील साझा पार्टीले के विश्वास लिएको छ भने जबसम्म राजनीतिमा यी चार चिजहरू पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता रहँदैनन् तबसम्म कुनै पनि मुलुक विकसित र समृद्ध हुन सक्दैन। यहाँ ठूला ठूला समृद्धिका आश्वासनहरू हामीले विगत धेरै समयदेखि पाउँदै आएका छौँ, तर हाम्रो समृद्धि हामीले कहिले देख्न सकेनौँ। किनभने यी पुराना राजनीतिक पार्टीहरूले अधिकारको लडाइँ त लडे, तर आचरणको लडाइँ लड्न सकेनन्। यी पुराना राजनीतिक पार्टीहरूले राजनीतिक व्यवस्थामा न पद्धति स्थापित गर्न सके, न पारदर्शिता स्थापित गर्न सके, न इमान्दारिता स्थापित गर्न सके, न उत्कृष्टता स्थापना गर्न सके। हामी विवेकशील साझा पार्टी अरू पार्टीभन्दा नितान्त फरक छौँ। हामी सडक आन्दोलन गर्दैनौँ, हामी भित्ते लेखन गर्दैनौँ, हामी संसद अवरुद्ध गर्दैनौँ, हामी विद्यार्थीको भगिनी सङ्गठनहरू खोल्दैनौँ, हामी विभिन्न पेसाकर्मीहरूको भगिनी सङ्गठन खोल्दैनौँ। हामी यो राज्यलाई एउटा उत्तम विधिको शासनमा हामी स्थापित गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, आर्थिक समृद्धि राजनीतिक सक्षमतामा छिपेको हुन्छ। जबसम्म राजनीतिक सक्षमता हुँदैन तबसम्म देशले आर्थिक रूपमा फड्को मार्न सक्दैन।